एउटा भनेको चण्डी पूर्णिमा भइगयो, अनि तपाईँको दसैँको अष्टमी र नवमी।
हजुर हजुर। ए दसैँको अष्टमी र नवमीमा।
हजुर, दसैँको अष्टमी र नवमीमा चाहिँ भिड हुने भनेको यहाँ।
ओहो।
अनि चण्डी पूर्णिमा त अब यहाँ पहिले पहिले त मेलै लाग्थ्यो।
हजुर।
खोले पकाउने भएको हुनाले यसो नगरौँ भन्ने हैसियतले माला मात्रै लाएर नसकेको कारणले गर्दाखेरि चाहिँ डालीमा प्रयोग गरेको।
ए ए हजुर।
यो चाहिँ मेरै परिकल्पना तपाईँको एउटा सोद्धा बन्दैछ।
ल भन्दैछ।
यो चाहिँ हजुर मूल ढोका, मूल गेट, पसल, गाडीमा।
हजुर। नमस्कार सम्पूर्णमा। ल आज चाहिँ हाम्रो स्टुडेन्टहरू यहाँनिर घुम्न आउनु भएको छ। ल यो चाहिँ धरान 14 विजयपुर धार्मिक स्थल ठाउँ हो यो चाहिँ। र चाहिँ यहाँनिर विदेशी भाइ बहिनीहरूलाई चाहिँ यहाँनिर भ्रमण गराउन ल्याएको छु मैले। हेलो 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 ल ल हाम्रो स्टुडेन्ट भाइहरू बहिनी ल हेलो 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 ल ल उहाँहरू चाहिँ ल ल र यसै गरेर आइल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलबाट हुनुहुँदछ, धरान 14 विजयपुरबाटै हुनुहुँदछ उहाँहरू। ल यहाँनिर हाम्रो धरान 14 विजयपुरमा यो ठ्याक्क देख्न सक्छौँ हामीले श्रमदानबाट तानिएको यो पाइप, जुन चाहिँ धरान 14को खानेपानी समस्यालाई चाहिँ समाधान गर्नका लागि चाहिँ आज यहाँनिर पानी झर्दैछ अरे। त्यस कारणले गर्दाखेरि म पनि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँबाट चाहिँ हाम्रो आज पानी झर्छ र पाइपहरू सबै रेडी अवस्थामा छ। र आज चाहिँ यहाँनिर पानी झर्ने भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको छु। ल हाम्रो ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई स्वागत छ भनेर चाहिँ यहाँनिर लेखिएको छ। क्षेत्र प्रदेश नम्बर 1 किराँती प्रदेश लिम्बुवान किराँत राई यायोखा सुनसरी भनेर चाहिँ यहाँनिर भन्नु भएको छ भने यो बोर्ड राखिएको छ, जुन चाहिँ हाम्रो नजिकै हाम्रो पञ्चकन्या मन्दिर रहेको छ। त्यसपछि हाम्रो माथि भनौँ राजाको दरबार विजयपुर गढी माथि दरबार, जुन चाहिँ हाम्रो साकेला किराँतहरूको पर्व जुन सुरुवाती चरणमा माथि पूजा थान रहेको छ र महिनाभरि गरेर अस्ति भर्खर हाम्रो समापन गर्नुभएको छ। समापन चाहिँ हाम्रो त्यहाँ सुरुवात त्यहाँ हुन्छ र समापन चाहिँ हाम्रो तल सप्तरङ्गी पार्कमा हुने गर्दछ प्रत्येक वर्ष। र यसै गरेर यहाँनिर हाम्रो रहेको छ, हामीले अगाडि देख्न सक्छौँ पञ्चकन्या मन्दिर। र यहाँनिर पर्यटकहरू भनौँ न घुम्नका लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी आउनु हुँदो रहेछ। र मैले आज यो दृश्य देखिरहेको छु, किनभने यो पञ्चकन्या मन्दिर क्षेत्र आएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो पनि मैले बनाउन चाहेँ। र यो मन्दिर क्षेत्रबाट हामी माथि दरबार गढीतर्फ हामी जान सक्छौँ। यो बाटो हुँदै रहेको छ हाम्रो यतापट्टि पञ्चकन्या मन्दिर। हाम्रो विजयपुर गढी जाने बाटो, जुन चाहिँ किराँतहरूको पूजाथान जाने बाटो चाहिँ यो र धेरै माथि छ, जुन चाहिँ दरबार क्षेत्र हामीले यसलाई नामाकरण गरिएको छ। र धरान 14मा चाहिँ अब भनौँ न विभिन्न धार्मिक स्थल भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो धरान 14 विजयपुर डाँडामा पञ्चकन्या मन्दिर, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी र मन्दिरहरू पनि रहेका छन्। र विभिन्न ठाउँबाट नेपाल बाहिरबाट पनि आउनुहुन्छ हाम्रो भक्तजनहरू। र जुन चाहिँ साउनमा चाहिँ विशेष गरेर इन्डियाबाट चाहिँ धेरै पर्यटक र भक्तजनहरू चाहिँ पिण्डेश्वरी मन्दिरमा पानी चढाउनका लागि बडा क्षेत्र हुँदै पिण्डेश्वरी आउनुहुन्छ। बडा क्षेत्रको पानी लिएर पिण्डेश्वरीमा चढाउनका लागि चाहिँ आउनुहुन्छ। त्यहाँबाट चाहिँ यसरी हाम्रो पाइप ल्याइएको छ, जुन चाहिँ पानी विजयपुरवासीलाई खुवाउनको लागि चाहिँ हाम्रो फुस्रेबाट पानी ल्याइँदैछ।
ल यहाँनिर मैले देखिरहेको छु उहाँहरू सायद इन्डियाबाट आउनुभयो होला, घुम्नको लागि चाहिँ आउनु भइरहेछ उहाँहरू। ल चाहिँ हाम्रो विजयपुर डाँडा हामीले तलतिर हामीले देख्न सक्छौँ धरान। ल ल ल दर्शक महानुभावहरू, यहाँनिर म बुढासुबा मन्दिर आइसकेको छु। पञ्चकन्या हुँदै आज चाहिँ बुढासुबा मन्दिर पनि आइसकेको छु। र तपाईँलाई दन्तकाली मन्दिर र पिण्डेश्वरी मन्दिरसम्म तपाईँलाई भिजिट गराउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। विजयपुर को मन्दिरमा आइसके पछाडि प्रवेश गेटबाट भित्र पसिसके पछाडि चाहिँ यहाँको दृश्य यस्तो देखिन सक्छौँ हामीले। र आज आइतबार हो, आज विशेष त्यस्तो पर्वहरू केही त छैन, तर पनि यहाँनिर एका दुई हाम्रो पर्यटकहरू पनि आउनु हुँदो रहेछ। र तपाईँलाई म चाहिँ मन्दिरसम्म चाहिँ यो देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल र बुढासुबा मन्दिर हामीले यहाँनिर देख्न सक्छौँ। यहाँ चाहिँ हाम्रो यो बुढासुबा मन्दिरको चाहिँ एउटा हुन्छ नि बाँसको टुप्पो हुँदैन भनेर भन्ने गरिन्छ। र यहाँनिर यसरी यो के अरे रुद्राक्षको सानो सानो ढाकीहरू पनि बनाउनु हुँदो रहेछ क्यारे हाम्रो नानाले। ओहो, भनेपछि यो ढाकी तपाईँ यहीँ बसेर बनाउनुहुन्छ?
हजुर, यहीँ बसेरै बनाउँछु नानी।
ए ल भन्दैछ।
बन्दैछ यो चाहिँ। हजुर, मूल ढोका मूल गेट पसल गाडीमा बन्दैछ यो चाहिँ।
हजुर भन्दैछ।
हजुर, मूल ढोका मूल गेट पसल गाडीमा टक्क राख्ने, नकारात्मक कुराहरू आउँदैन।
हजुर। ए भनेपछि यसले नकारात्मक कुराहरूलाई चाहिँ छेक्छ।
हजुर हजुर, छेक्ने भन्ने तपाईँको आख्यान छ।
ओहो, आख्यान छ।
हजुर, तपाईँको अब चट्याङ नलाग्ने होइन, भूत प्रेतहरू नआउने भन्छ अब भनाइ होइन, हामी त्यस्तो भन्छ शास्त्रमा।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ अब तपाईँको यो चाहिँ ढोकामा चट्टसँगले झुन्याउनलाई, ढोका गाडी पसल, हजुर झुन्याउनको लागि पसलमा लसुन खोर्सानी राख्छ नि त खानेकुरा किन बिगार्ने है।
ए ढोकामा, त्यसपछि यो गाडीमा, पसलमा है। ए हजुर हजुर हजुर
अब यो त भनेको अब त लगाउने कुरै हो, राख्ने कुरै हो, त्यसलाई नबिगारौँ भन्ने हैसियतले पनि
हजुर। ओहो हजुर।
यो बनाएको।
ए यो बनाउनु भएको भनेपछि तपाईँ यहाँनिर पहिलादेखि नै हुनुहुन्थ्यो कि?
हजुर हजुर हजुर, पहिलादेखि भन्दा नि यसको यो डालीको सुरुवात गर्ने नै मै हुँ तपाईँको।
ए हजुर हजुर।
हजुर, मबाट अब धेरैले
ए यो छ नि यो हाम्रो के अरे रुद्राक्षको डालीको सुरुवात गर्ने हजुर नै हुनुहुन्छ।
हजुर हजुर मै, हजुर सुरुमा बनाउने मै हो।
हजुर
मबाट अहिले तपाईँको पहिला सुरु मेरो चाहिँ घर धनकुटा हो होइन, माइती चाहिँ शङ्खसभा, यो रुद्राक्षको एकदम खानीमा हो।
हजुर। ए हजुर हजुर।
त्यहाँ चाहिँ अत्याधिक तपाईँको यो रुद्राक्ष चाहिँ खेर गएको र यो चाहिँ तपाईँको कोइलाको रूप बालेर खोले पकाउने भएको हुनाले यसो नगरौँ भन्ने हैसियतले माला मात्रै लाएर नसकेको कारणले गर्दाखेरि चाहिँ डालीमा प्रयोग गरेको।
ए हजुर हजुर। ए ए हजुर
यो चाहिँ मेरै परिकल्पना तपाईँको एउटा सोद्धा सोद्धा बनाएर, कहीँ सिकेको होइन, आफ्नै परिकल्पनाले बनाएँ।
हजुर। ए हजुर।
बनाएपछि डाली भयो, डाली भएपछि एक दुई वर्ष धनकुटामै बेचेँ मैले।
ओहो हजुर
त्यहाँदेखि तपाईँको यहाँ मेलामा ल्याएँ,
हजुर।
तल के भन्छ पिण्डेश्वरमा, त्यहाँ हजुर।
पिण्डेश्वरमा।
अनि त्यहाँ भाइले मेरो हेरेर त्यहाँ सुरुमा सन्तोष भाइले बनाउनु भयो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि तपाईँको मैले बरा क्षेत्रमा लगेँ कार्तिके मेलामा, माघे मेलामा जाँदाखेरि यसरी बनाएको देखेर उहाँहरूले पनि बनाउनु भयो।
हजुर।
अहिले चाहिँ रुद्राक्ष खेर जानु गएको छैन, यसरी सदुपयोग भएको छ।
गएको छैन। ओहो भनेपछि तपाईँले यहाँनिर यो मालाको व्यापार गर्नुभएको चाहिँ कति भयो?
हजुर, त्यसो हो। मालाको व्यापार गरेको ठ्याक्कै तपाईँको 5 वर्ष कट्यो होला हौ, 5 वर्ष कटै लाग्छ तपाईँको, 5-6 वर्षै भइसक्यो होला।
ए यहाँ धरान झर्नुभएको पनि 5-6 वर्ष।
हजुर, झरानबाट हजुर। मतलब अब मेरो घर चाहिँ परिवार सबै धनकुटै हुनुहुन्छ।
हजुर हजुर हजुर।
जग्गा त मैले यहाँ तपाईँको 55 सालतिरै किनेको थिएँ धरान 16मा। अनि तपाईँको अहिले म चाहिँ व्यापारको लागि यहीँ बस्दैछु, केही कार्यक्रम पऱ्यो भने जान्छु, त्यस्तो त्यस्तै छ।
ए ल ओहो हेर्दा हेर्दै एउटा बनाइहाल्नु भयो त होइन?
हजुर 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 हजुर, यो चाहिँ तपाईँको हजुर
ल यसरी चाहिँ आफ्नो व्यापार गरिरहनु भएको छ। यसले खेरो पनि नजाओस् होइन, नजाओस्।
हजुर हजुर, खेर पनि नजाओस्, रुद्राक्ष हो।
र अब रुद्राक्ष हो र अब यसलाई सही सदुपयोग होस्।
हजुर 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 हजुर, जुन नेगेटिभ कुराहरू आउँदैन भन्ने तपाईँको परम्परै छ।
र यो रुद्राक्ष भनिन्छ नि एउटा पोजिटिभ एनर्जी हुन्छ होइन, जुन चाहिँ
हजुर, यो हामीले बनाउटी भन्नेको कुरा होइन, यो चाहिँ पृथ्वीको उत्पत्ति साथसाथै उत्पत्ति भएको भन्दा पनि हुन्छ।
ओहो छ। ओहो हजुर एकदमै।
हजुर, त्यसो हो नि त होइन।
हजुर हजुर हजुर। ल खुसी लाग्यो।
त्यसो ल त कहाँदेखि आउनु हो बहिनी?
म धरानदेखि नै हो यहाँ।
धरान कति नम्बर हो?
हजुर हो।
7 हो।
यहाँनिर यसो यहाँ विजयपुर डाँडा मन्दिर पञ्चकन्या मन्दिर हुँदै आज चाहिँ मन्दिरको रिपोर्टिङ गरौँ भनेर चाहिँ यहाँ आएको थिएँ र खुसी लाग्यो।
ए ठिक। हजुर हजुर। ए ए ल ल ठिक छ।
नाना, हजुरको नाम के भन्नुभयो?
मेरो सुमिता डङ्गल।
सुमिता डङ्गल।
हजुर हजुर हजुर।
ल, उहाँले चाहिँ यसरी यो कति कति पर्छ यो प्राइस पनि भनिदिनु न।
यो तपाईँको यो चाहिँ 50 रुपियाँ हजुर, यो होइन, यो चाहिँ 50 रुपियाँ।
ए, यो 50 रुपियाँ।
यो चाहिँ 108 को बनाउँछु, यो 100 रुपियाँ हो।
हजुर। ए, यो माला पनि तपाईँहरूले चाहिँ अब गनेर बनाउनुहुन्छ होइन?
हजुर हजुर, यो गनेर हजुर, कसै कसैले हजुर इच्छा 108 को भए हुन्थ्यो नि भन्ने चाहिँ तपाईँको कस्टमरबाटै आएको हुनाले हामीले यसलाई बनायौँ है त्यसरी हजुर।
ए हजुर हजुर। हजुर। ए 108।
108 यो 100 रुपियाँ होइन।
हजुर हजुर।
यो कलशहरू छ, यो 300 रुपियाँ जोडीको हजुर कलशहरू छ।
100 रुपियाँ। ए ओहो, कलर्सहरू पनि रहेछ ल।
अब तपाईँको यो डालीहरू 200 रुपियाँ, 300 रुपियाँ, अलिक ठुलो भयो भने 500, अलिकति ठिकैको मिडियम साइजको 100, यस्तै यस्तै छ हजुर।
हजुर हजुर। ढाकी भइहाल्यो। ओहो, 200 300 रुपियाँ। ए हजुर हजुर। ओहो। भनेपछि यो ठुल्ठुलो चाहिँ कतिवटाको बनाउनुहुन्छ नाना?
ठुलो त्यो गन्दिनँ, गनेर अलिक सम्भव पनि भएन, नभएको हुनाले 108 चाहिँ एउटा बनाउँछु, अरू गनेर सम्भव नै हुँदैन हजुर।
ओहो हजुर हजुर। ए हजुर हजुर। भनेपछि यो तपाईँहरूले देख्नुहुन्छ यहाँनिर डोको के अरे सरी सानो सानो डोको, त्यसपछि यहाँनिर के अरे डालीहरू पनि छ।
हजुर, यो चाहिँ डोको चाहिँ दानाबारीको दाजुले बनाउनुहुन्छ, मैले नै माग गरेको हजुर।
ए हजुर हजुर।
यो चाहिँ तपाईँको धनकुटामै बन्छ होइन, यो धनकुटामै बनेको हजुर।
ए यो धनकुटामै बन्छ, यो धनकुटाको बाँसको है। ल ओहो, युनिक बाँस।
हजुर, युनिक बाँसको हो यो तपाईँको। यो चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म सिकाउन जान्छु यी भाइ चाहिँ एकदम कालीगढ हो है, उसको धेरैवटा आइटम छ।
ए हजुर हजुर। ओहो, उहाँको नाम?
कतै हजुरलाई त्यो भाइको नाम फेरि मलाई, उसको श्रीमतीको नाम चाहिँ रबिना राई हो, त्यो भाइको चाहिँ मलाई फेरि कस्तो आएन क्या, आएन त्यसो एकदम ऊ चाहिँ म भनौँ होइन, पूर्वदेखि पश्चिम महाकालीसम्म उहाँले हजुर त्यति सिकाउनु हजुर, सिकाउनुहुन्छ एकदम।
ए हजुर हजुर। अह अह। उहाँ भन्छ के अरे यो सिकाउनु हुन्छ है। ओहो एकदमै राम्रो।
हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नु होला।
ओहो ओहो, सम्पर्क गर्नु होला होइन, किनभने आफ्नै स्वदेशी उत्पादन हो होइन।
हजुर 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 हजुर
हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ माया गर्नुपर्छ होइन नाना?
हजुर, हो नि त, एकदम हो नि त, एकदम हो नि त।
हजुर
अब यो एकजनालाई मात्रै नभएर होइन, कृषकहरूलाई पनि भयो 2-4 पैसा।
हजुर। कृषकहरूलाई पनि भयो। हो हो।
अब लगभग तपाईँको कतिपय त्यत्तिकै खेर गइरहेको थियो नि, 2-4 हजार, 8-10 हजार, लगभग तपाईँको 30-32 हजार रुपियाँको थाप्ने पनि हुनुहुन्छ।
हो हजुर।
मलाई आलेको एउटा दाजुले यसपालि 30,000को त रुद्राक्ष नै झारिदिनु भयो, यहीँ मलाई सोह्रमै झारिदिनु भयो।
ओहो। रुद्राक्ष झारिदिनु भयो। ओहो।
त्यसो हो
भनेपछि यसरी तपाईँहरूले काम गरिरहँदाखेरि होइन, तपाईँलाई पनि भयो भनेपछि उहाँहरूलाई पनि भयो, कृषकलाई पनि सबैलाई भयो होइन।
हजुर, सबैलाई भयो हजुर, सबैलाई भयो, एकदम सबैलाई हजुर भयो सर।
एकदमै हजुर हजुर। ल thank you, धन्यवाद।
हस् त, हस् त, धन्यवाद
र सानो सानो चिटिक्क परेको यो डालो, यसलाई चाहिँ के डालो भनिन्छ होइन नाना?
हजुर। डालो हजुर, डालो
र यसलाई डालो भनिन्छ। र यसरी ए कतिको बिक्री हुन्छ नाना यो डालोहरू, यो ढकियाहरू चाहिँ जान्छ नि?
जान्छ तपाईँको, जान्छ, धेरै मन पराउनुहुन्छ।
ओहो हजुर।
अब हस्तकलाको कुरा हो होइन, श्रम जोडिनुपर्छ, अलिक श्रम अनुसारको तपाईँको दाम अलिक छैन त्यसो।
ओहो। हजुर। ए हजुर, त्यो श्रम अनुसारको दाम अलिक छैन।
हजुर हजुर, अलिकता छैन, यसलाई धेरै श्रम लाग्छ।
ए हजुर हजुर। र यहाँनिर अब तपाईँ डेली बस्नु हुँदो रहेछ होइन?
हजुर हजुर
यहाँनिर पर्यटकहरू, भिजिटरहरू, मन्दिरमा भक्तजनहरू कतिको आउनुहुन्छ यहाँनिर?
हजुर हजुर, धेरै आउनुहुन्छ हजुर।
धेरै आउनुहुन्छ?
यहाँ भनेको विश्व प्रख्यात मन्दिर हो बुढा सुब्बा भनेको, प्राय नचिन्ने भनेको यहाँ कोही पनि छैन तपाईँको।
हजुर, बुढा सुब्बा मन्दिर हो।
त्यस भएर देश विदेश होइन, स्वदेश जहाँबाट पनि यहाँनिर भक्तजनहरू आइपुग्नुहुन्छ है। हजुर
ए हजुर हजुर। भनेपछि नेपाल बाहिर पनि बाट पनि आउनुहुन्छ?
हजुर हजुर
ए ल, हाम्रो नेपालमा पनि यस्तो ठाउँ छ कि जुन चाहिँ ए मन्दिरहरू फेरि धरान 14मै छ होइन मन्दिरहरू, विशेष गरेर सबै मन्दिरहरू होइन।
हजुर हजुर, धेरै हजुर, धेरै हजुर हजुर। यहाँ चाहिँ देउताकै बास भएको विजयपुर डाँडा चाहिँ मान्नुपर्छ क्या तपाईँको।
विजयपुर डाँडा। हजुर, किनभने किराँतहरूको पनि त्यही माथिपट्टि हाम्रो गढी छ, त्यसपछि पञ्चकन्या मन्दिर, बुढा सुब्बा मन्दिर, दन्तकाली मन्दिर होइन, पिण्डेश्वरी मन्दिर।
हजुर हजुर, गढी छ पनि छ हजुर। अब यहाँनिर तपाईँको पशुपति, काठमाडौँको पशुपतिनाथभन्दा अगाडिको पिण्डेश्वर भन्ने चाहिँ तपाईँको मैले पनि सुन्न आएको होइन, किंवदन्ती छ त्यसो, त्यसरी भन्दो रहेछ है हजुर।
ओहो, पिण्डेश्वर। ओहो हजुर हजुर। हजुर। ल नाना, कुराकानी गरेर खुसी लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त ल त, बहिनीले पनि यसो अलिकता बोल्ने मौका दिनुभएकोमा अति खुसी लाग्यो है।
हुन्छ, thank you. ल हजुर। ओहो हजुर हजुर हजुर
बहिनीको नि फलोस् फुलोस् यस्तै होइन भइरहोस्।
हजुर हुन्छ, thank you नाना।
हस् त बहिनी, ल त धन्यवाद बहिनी।
ल ल, म ठ्याक्क बुढा सुब्बा मन्दिरको अगाडि आइसकेको छु। ल, त्यहाँनिर चाहिँ हाम्रो बुढा सुब्बा मन्दिर र यहाँबाट चाहिँ यसरी यहाँनिर बाँस छ र बाँसको टुप्पा हुँदैन भनेर चाहिँ यसको एउटा पुरानो भनाइ छ। यसको चाहिँ यसको बाँसको टुप्पा छैन। र यसै गरेर यो हाम्रो बुढा सुब्बा मन्दिरको दृश्य तपाईँलाई देखाइरहेको छु। र यहाँ चाहिँ दुईटा मन्दिर छ, एउटा तल्लोपट्टि एउटा माथिल्लोपट्टि छ। यसको ल, यसै गरेर यो मन्दिर हामीले देख्न सक्छौँ। र यो हाम्रो बुढा सुब्बा मन्दिर, जुन मन्दिरमा चाहिँ हाम्रो भक्तजनहरू विभिन्न ठाउँबाट आएर यहाँनिर पूजा गर्नुहुन्छ। र यसरी छ। यहाँदेखि हामी भित्र पसेर हाम्रो बुढा सुब्बा माटोको ढिस्को हामीले देख्न सक्छौँ। र यतापट्टिबाट हामीले माथिल्लोपट्टि पनि हामी देख्न सक्छौँ। ल,
ए रुक न।
यसरी हाम्रो यतिखेर उहाँ हुनुहुन्छ बुढा सुब्बा मन्दिरको उहाँ जहाँसम्म लाग्छ मलाई पुजारी हुनुहुन्छ जस्तो लाग्छ। नमस्कार सर।
नमस्कार।
भनेपछि हामी अहिले बुढा सुब्बा मन्दिरमा छौँ र यहाँनिरको तपाईँ पुजारी हुनुहुन्छ जस्तो छ हो?
हजुर,
हजुर। यहाँ चाहिँ बुढा सुब्बा मन्दिरमा चाहिँ तपाईँहरू जहिले दिनै हुनुहुन्छ कि यो कति दिन हप्तामा कति खुल्ने खालको के छ यो?
यहाँ भनेको पुजारीहरू जति छ सबैजना अब भिडभाड हुँदाखेरि सबैले अब सघाउने गर्ने गरिन्छ।
हजुर।
यहाँ सबैजना अब लागिमिली गरेर सक्ने, अब छिटो भक्तजनहरूलाई अलिक छिटो उ गर्ने गरिदिने हो।
ए ए भनेपछि यो छ नि यो बुढा सुब्बा होइन, जुन मन्दिर माटोको ढिस्कोमा के अरे मन्दिर छ, यसको खास कारण चाहिँ के हो दाजु माटोको ढिस्को?
यो ढिस्को भनेको चाहिँ तपाईँको यो बनाएको ओरेको होइन, यो भनेको चाहिँ नेचुरल हो।
हजुर।
यो जुन उतापट्टिको चाहिँ शिर हो त्यो बत्ती बलेकोदेखि यतापट्टिको, अनि यो परको यो अल्गो चाहिँ यो दुईटा घुँडालाई चाहिँ यसरी ठड्याएर सुत्नु भएको हो कि।
हजुर। ए भगवान् सुत्नु भएको।
हजुर, अनि त्यहाँदेखि यतापट्टिको चाहिँ त्यो जुन अखण्ड दियो बलेको चाहिँ उहाँले बोक्नु भएको थोक्रोलाई घोप्ट्याएको हो कि।
ओहो।
अनि उहाँ चाहिँ कस्तो भने बुढा सुब्बा बुढा सुब्बा भनिन्छ, तर खास यहाँ भगवान भनेको बुढाबाजे सिद्ध पुरुष हो कि।
ए बुढा बाजे सिद्ध पुरुष।
हजुर, यहाँ बुढा सुब्बा भनेको चाहिँ कसरी भयो भन्नुहुन्छ भने 2018 सालमा चाहिँ यो पूर्वाञ्चल मोटर सिन्डिकेटले एउटा बोर्ड बनाएर ल्याएको थियो कि, त्यसमा एउटा चित्र अब शिकार खेल्दै गरेको चित्र बनाएको थियो।
हजुर हजुर।
अनि थोक्रोमा यसो काँड साँड बोकेको, धनुष बोकेर शिकार गर्दै गरेको एउटा बनाएर ल्याएको थियो। त्यसमा चाहिँ बुढा सुब्बा भनेको लेखिएको थियो। अनि त्यो बोर्डलाई चाहिँ हाम्रो बुढापाकाहरूले चाहिँ अब यो केही असर गर्दैन भनेर त्यत्तिकै राख्यो। अब भक्तजनहरू त आउने जाने हुन्छ नि त, आउने जाने भएपछि उहाँले चाहिँ अब यसो हेऱ्यो, अब बुढा सुब्बा बुढा सुब्बा बुढा सुब्बा बुढा सुब्बा भयो। यो 2018 सालमा त्यो बोर्डले गर्दाखेरि अहिले सबै बुढा सुब्बै भयो नि त, अहिले सबैले बुढा सुब्बै भन्छ नि त।
ए भनेपछि पहिला यो के अरे सिधा पुरुष हो खासमा खासमै।
बुढाबाजे सिद्ध पुरुष हो कि खास चाहिँ। उहाँ चाहिँ अब कहाँबाट आयो भन्नुहुन्छ भने पश्चिमको उत्तरी भेगबाट सिकारी रूपमा शिकार खेल्दै आउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण खेलेर यहाँ आएपछि चाहिँ उहाँले अब शीतल ठाउँ अब कति शिकार खेल्ने, अब चाहिँ अन्तर्ध्यान हुन्छु भने अन्तर्ध्यान हुनुभएको ठाउँ हो कि यो।
हजुर। ए हजुर हजुर।
त्यही भएर अनि उहाँले आफू अन्तर्ध्यान भएपछि आफूले खेलाएको धनुषलाई के गर्ने भन्दाखेरि तीन टुक्रा बनाएर गाडेको हुनाले यो टुप्पा नभएको बाँसहरू छ नि, हजुर, यो चाहिँ उहाँले खेलाउनु भएको धनुषलाई चाहिँ तीन टुक्रा बनाएर गाडिदिएको हुनाले यसको टुप्पा हुँदैन र उहाँ चाहिँ यहीँ अन्तर्ध्यान हुनुभएको।
ए त्यसो भए टुप्पा नभएको बाँसहरू। ओहो।
अनि जुन यो अहिले माटोको ऊहरू उठेको छ नि, यिनीहरू भनेको चाहिँ बनाएको होइन, यो भनेको नेचुरल हो। तपाईँको यो पहिले पहिले 800 वर्ष पुरानो हो कि। यहाँ चाहिँ अहिले हामी चाहिँ अहिले 16औँ पुस्तामा गयौँ।
ए 800 वर्ष पुरानो। हजुर हजुर।
अनि यहाँ भनेको चाहिँ 16औँ 17औँ नै पुगिसक्यो होला होइन।
ओहो,
अनि यो चाहिँ अहिलेसम्म भित्र मार्बलहरू नलाइकन यो नेचुरलै राखेको हो क्या।
नेचुरलै राख्नु भएको छ।
हजुर,
यहाँनिर पूजा गर्ने पुजारीहरू चाहिँ के अरे कुन भनौँ न कास्टको हुनुहुन्छ?
यहाँ भनेको सुरु भेटेको नै मगरले हो, मगरले मान्दै लिएर आएको, अहिलेसम्म मगरै हो, हामी नै हो।
ए हजुर हजुर। अहिलेसम्म मगरै हुनुहुन्छ होइन?
हजुर, हामी नै हौँ।
एकदमै। कति पुस्ता भन्नुभयो दाजु?
अहिले हामी 16-17 पुस्तामा।
17 पुस्तामा हुनुहुन्छ।
हजुर
ल, थोरै भए पनि जानकारी दिनुभयो, हजुर धेरै धेरै धन्यवाद हुन्छ, thank you.
हजुर, नमस्कार।
र दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सर यहाँनिर चाहिँ हाम्रो कुन कुन बार विशेष गरेर चाहिँ पूजाआजा हुनेछ त्यस विषयमा पनि भनिदिनुहोस् न।
यहाँ भनेको धेरै भिड हुने भनेको शनिबार हो अनि मङ्गलबार, अरू दिन भनेको ठिकै हुन्छ।
हजुर ठिकै हुन्छ। ए हजुर।
अनि अरू दिन भनेको चाहिँ फाटोफुट्टो अब हुन्छ। शनिबारको दिन र मङ्गलबार भनेको चाहिँ लाइन हुन्छ कि, लाइन बस्नुपर्छ।
लाइन हुन्छ। र दसैँ तिहारमा चाहिँ निकै भिड हुन्छ होला होइन दसैँको छेकमा चाहिँ?
दसैँ भन्दा पनि तपाईँको मेन पूजा भनेको एउटा भनेको चण्डी पूर्णिमा भइगयो, अनि तपाईँको दसैँको अष्टमी र नवमी।
हजुर हजुर। ए दसैँको अष्टमी र नवमीमा।
हजुर, दसैँको अष्टमी र नवमीमा चाहिँ भिड हुने भनेको यहाँ।
ओहो।
अनि चण्डी पूर्णिमा त अब यहाँ पहिले पहिले त मेलै लाग्थ्यो, अहिले चाहिँ अलिकति बुद्ध जयन्तीले गर्दाखेरि बुद्ध मान्नेहरूले गर्दाखेरि त्यति हुँदैन, दर्शन गर्नेहरू चाहिँ हुन्छ।
हजुर हजुर। ए हजुर हजुर। हो। भनेपछि यहाँनिर दाजु के केले पूजा गरिन्छ त्यस विषयमा पनि भनिदिनुहोस् न।
यहाँ भनेको सबैभन्दा अब तपाईँको भाकल गर्नेको अनुसारले हुन्छ है। अब कसैले फलफुलबाट गरेको हुन्छ, कसैले अब भेटी चढाउँछु भनेर गरेको हुन्छ।
ए भाकल गर्ने अनुसार।
जब उनीहरूको इच्छा पुरा हुन्छ अनि लिएर आउँछ क्या। अनि त्यहाँदेखि कसैले अब भाले, तपाईँको चल्ने भनेको भाले र सुँगुर मात्रै हो नि त बुढा बाजेलाई।
ए हजुर।
अनि हजुर।
ए भाले र सुँगुर हो, सुँगुर पनि। ए हजुर हजुर।
अनि तपाईँको माथि बहिनी गौरिनी माता, उहाँलाई चाहिँ पोथी र अन्डा।
ए पोथी र अन्डा हो।
हजुर। यहाँ चाहिँ अब ठुलो बलिमा सुँगुर भयो, सानो उसमा चाहिँ अब भालेहरू लिएर आउने हो कि।
ए भालेहरू लिएर आउनुहुन्छ। र दाजु यहाँ भक्तजनहरू चाहिँ कुन कुन ठाउँबाट आउनुहुन्छ?
हजुर। यहाँ सबै नेपालदेखि होइन, इन्डिया, उता इन्डियाहरूबाट आउँछ। इन्डिया अब उता तपाईँको भुटानबाट नि आउँछ पूजा गर्नलाई।
हजुर। ए पूजा गर्नको लागि।
हजुर हजुर हजुर, सबैबाट आउँछ।
ए भनेपछि नेपाल बाहिरबाट पनि आउनुहुन्छ होइन? सबैबाट आउनुहुन्छ। र thank you, धन्यवाद। ल दाजुले पनि जानकारी दिनुभयो, किनभने यो बुढा सुब्बा मन्दिर र यहाँ चाहिँ बुढा सुब्बा मन्दिरमा चाहिँ 16-17 पुस्ता भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ।
मगर जातिले चाहिँ यहाँनिर पुजारी हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ यो पहिलादेखि नै पूजा गरिआएको र यहाँनिर अलिकति थोरै भए पनि यहाँनिर बुढा सुब्बाको भनौँ न के हो भनेर वास्तविकता उहाँले जानकारी दिनु भइसकेको छ हाम्रो पुजारी हाम्रो सरले। र हाम्रो यो मन्दिरको नाम चाहिँ बुढा सुब्बा नभएर यहाँको यो खासमा यसको वास्तविक नाम चाहिँ बुढा बाजे सिद्ध पुरुष भनेर भन्नुभएको छ। हाम्रो पुजारीहरू यहाँनिर हुनुहुन्छ। यो चाहिँ बुढा सुब्बा मन्दिर हो। ल दर्शक महानुभावहरू, भिडियो अहिलेलाई लगभग यति नै। र कुनै दिन दन्तकाली त्यसपछि पिण्डेश्वरीमा पनि जानेछु र त्यो तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछु र त्यहाँका विषयमा तपाईँहरूलाई जानकारी लिएर आउनेछु। र आज चाहिँ कार्यव्यस्तता कारणले गर्दाखेरि म बुढा सुब्बा सम्म आएँ र दन्तकाली त्यसपछि पिण्डेश्वरी जान पाइनँ। र यति भन्दै हजुरलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि यो ठाउँको परिवेश एकचोटि तपाईँहरूलाई सरर देखाउनेछु। ल
मन्दिर चाहिँ यहाँ हो सिधा बुढा सुब्बा मन्दिर ठ्याक्कै अगाडि।
ल ठ्याक्कै अगाडि ल बुढा सुब्बा मन्दिर। ल तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी ताप्लेजुङबाट
ताप्लेजुङबाट आउनुभयो। ओहो, पहिलोचोटि आउनुभयो कि भन्दा अगाडि आउनु भएको थियो?
धेरैचोटि धेरैचोटि।
धेरैचोटि। ओहो, अनि चाहिँ बुढा सुब्बा मन्दिर दर्शन गर्न आउनुभयो। ल हजुरको नाम चाहिँ?
म चाहिँ अर्जुन लामा।
अगुन लामा। ओहो, ल thank you, धन्यवाद। यसै गरेर उहाँहरू ताप्लेजुङबाट आउनु भएको रहेछ। र हाम्रो यो मन्दिरको दृश्य चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर सबै भनौँ न पूजाको यो यसरी ध्वजाहरू यहाँनिर बाँधिएको छ, हामीले देख्न सक्छौँ। र यहाँनिर हाम्रो एउटा सानो मन्दिर, त्यसपछि हाम्रो मेन मन्दिर चाहिँ यहाँनिर बुढा सुब्बाको मन्दिर यो रहेको छ। ल चाहिँ हाम्रो यहाँनिर यो बाँसको मा चाहिँ नाम लेख्यो भने प्रेम जोडीको अमर रहन्छ र धागो बाँध्यो भने अमर रहन्छ भन्ने कुरा पनि जहाँसम्म मलाई थाहा छ। र यति भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।